सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्। खरदर भने रिसाउँछन्, डिठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल। नमस्ते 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 डिठा साब।
अहिले मारिदिन्छु अनि। ल बा, अफिस जानलाई बस है।
ए मेरो ह्यान्डसम डिठा साहब, कहाँ जान लाग्नु भएको?
के तालकी थियो भने नि यो भैँसले कति उन्मुक्त भयो कि आँखा देख्दिनस् त?
आँखा नि देख्छु, कान पनि सुन्छु। हेर्नुहोस् त मेरो सबै कुरा ठिक छ, के म राम्री छैन त?
सबै कुरो ठिकठाक भएदेखि मलाई के ह्यान्डसम भने कि त? म ह्यान्डसम छु त? भैँसको आँखाले नि के के देख्छन् देख्छन्, अहिले मारिदिन्छु अनि।
मारिदिनुहोस् न त मेरो ह्यान्डसम, तपाईँले त छुँदा पनि म त धन्य हुन्छु। एकचोटि छोइदिनुहोस् न त प्लिज।
हे भगवान, गाउँभरिका अल्लारे केटाहरू मरिसकेका छन् र भने म त दुईटा छोराको बाउ, मेरो पछि किन लागिराख्या भने के छ र मसँग?
मलाई जे कुरा चाहिन्छ त्यो तपाईँसँग छ।
तिमीलाई चाहिने कुरा के छ मसँग?
कुरो अलिक गप्पे छ कि, यसरी अचम्म मानेर हेर्नै पर्दैन कि तपाईँसँग एउटा जवान केटीलाई कसरी माया गर्नुपर्छ भन्ने खुबी छ कि।
कसरी थाहा पायौ मसँग जवान केटीहरूलाई माया गर्ने खुबी छ भनेर?
अघि भर्खर बाटोमा कसलाई माया गरेर आएको मलाई थाहा छैन।
तिमीले मलाई साँच्चीकै माया त गर्छ नि है?
ल 5 वर्ष भइसक्यो तिमीलाई मैले माया गरेको, मेरो मायामा अझ तिमीलाई शङ्का छ कि क्या हो?
अनि माया भन्ने कुरो पनि यस्तो मुखले मात्रै गर्छु भनेर हुन्छ त?
अनि मुखले नभनेर केले माया गर्ने त?
अनि एउटा जवान केटीलाई कस्तो खालको माया गर्नुपर्छ भन्ने कुरो पनि मैले भन्ने हो त लाटा, त्यो त तिमीले आफै बुझ्ने हो नि।
बुझ्न त मैले बुझेको छु नि, तर मसँग लाइसेन्सै छैन।
आफ्नो त फेरि हाँसै मिठो उठेको, माया गर्ने पनि गाडी चलाउन आँटेको जस्तो हो त लाइसेन्स चाहिने माया गर्नुलाई त।
माया गर्नलाई के चाहिन्छ भन न त।
त्यो त तँ आफै बुझ्न। एउटा साँच्चीकै माया गर्ने मान्छेले आफ्नो मायालुको मनमा के चलेको छ भन्ने कुरो त नबोलिकनै पत्ता लगाउनु पर्छ। लु तँ अहिले मेरो मनमा के चलिरहेको छ भन्ने कुरो पत्ता लगाएर गरिहाल त।
दिउँसै?
होइन, राति।
ए राति गर्ने माया पो चाहियो तिमीलाई? ल पख है त। ल ल ल, यो चाहिँ मोबाइल नहराउने फेरि।
आजकलको जवान केटी मान्छेहरूलाई कस्तो खालको माया गर्नुपर्छ भन्ने कुरो तिमीलाई कति ज्ञान छ नि डिठा।
अहिले मारिदिन्छु अनि। ए तिमीलाई पनि मोबाइल पो चाहिएको?
मलाई मोबाइल मात्र होइन नि, मलाई त तिम्रो सबै कुरा चाहिएको।
सबै कुरा? के सबै कुरा?
कुरो अलिक गप्पे छ कि।
अहिले मारिदिन्छु अनि।
होइन ए वडा अध्यक्षज्यू, यसरी बसेर चुनाव जितिन्छ? ल हिँड्नुहोस् अब जाउँ।
के गरेर काल भेट्याउनु मार्न सक्नु भएन उही। तपाईँ खेत खान जानलाई हाल्यो र बिहानदेखि जाउँ जाउँ चुनावमा उठ्ने मान्छे भोलि जितेपछि फ्याट्ट मन्त्री हुनुपर्ने मान्छे यसरी सोच विचार विमर्श नगरिकन हिँडेर हुन्छ।
अब दिदीको सपना पुरा हुनलाई त पहिला उहाँले चुनाव जित्नु पर्यो नि। चुनावै आएको छैन, मन्त्री हुने सपना देखेर बस्नु।
म जित्छु, मन्त्री नै हुन्छु। म मन्त्री नभएको तिमी हुन्छौ त? ओहो।
हाम्रो क्षेत्रमा तपाईँभन्दा बलिया अरू पनि छन्। अब चुनावै जित्नलाई त भोट पनि आउनु पर्यो नि नेताज्यू।
हेर राजा प्यारी, यो चुनाव भन्ने कुरो राजनीति हो। हेर बाबु, यो कसरी गर्ने भन्ने कुरा तिमी जस्तो नाचे राजा प्यारीले यो जनता कुमारलाई सिकाइरहनु पर्दैन। हेर, यो वडा अध्यक्ष जनता कुमारीले आँटिसकेपछि के कुरो चाहिँ सम्भव छैन। आगो बलिरहेको ठाउँमा पानीको खोला आउन सक्छ, खोला बगिरहेको ठाउँमा आगो बल्न सक्छ। अहिलेको यो टाइम समयमा मान्छेलाई सबैभन्दा बढी आवश्यक पर्ने चिज के हो? ए बाबु यहाँ भन्न।
एउटा राम्रो मोबाइल।
अनि त्यो राम्रो मोबाइल कहाँबाट आउँछ?
नोट भएपछि आउँछ।
अनि त्यो नोट कसरी कमाउने?
नोट चिन्हमा भोट हालेपछि आउँछ।
अनि केही छ भन्नु भयो भन।
हाम्रो नेताजीको त चुनाव चिन्है कति राम्रो, नोट।
अनि भोट केमा?
नोटमा, नोटमा, नोटमा।
भोट केमा? भोट केमा?
हो, अब नारै लाउने भए त उता गाउँतिर गएर लाए भइहाल्यो नि। गाउँले नि सुन्छन्, केमा भोट हाल्ने थाहा पाउँछन्। हामीले त थाहा छँदैछ नि नेता उठ्या भनेर, उतै गए भइगयो नि।
वडा अध्यक्षज्यू, मलाई त राधानारायणले भनेको कुरा धेरै राम्रो लाग्यो। बरु जाउँ घर दैलो कार्यक्रम गर्नु जाउँ।
के गरेर काल भेट्टाउनु, मर्न सक्ने भएन है। अब कुन चाहिँ घर बाँकी छ र घर दैलो गर्न हिँड्नु पर्यो। हेर्नुहोस् नेताज्यू, अब हामीले जे जे प्रक्रिया गऱ्यौँ त्यसलाई चाहिँ ठ्याक्कै चेन्ज गरेर अर्को प्रक्रियाले चाहिँ भोट माग्नुपर्छ। सुन्नु न, अलिकति पैसा चाहियो, बिकाउका भोटहरू ट्याक्क किन्ने हो, पैसा मगाउनु छिटो।
पैसा चिन्ता नगर्नु न, कति पैसा चाहियो?
यसरी तपाईँहरूलाई चुनावमा फुर्माइस खर्च गर्न कहाँबाट पैसा आउँछ नेताज्यू?
तिमी कति सोझी छौ है राजा प्यारी। अब चुनावमा उठ्ने नेतालाई जसले पनि सहयोग गर्छ नि। अब कति चाहियो हामीलाई त्यति चाहिँ बचाउनु पर्यो। 5 लाख भने 5 लाख, 10 लाख भने 10 लाख, 50 लाख भने 50 लाख।
यो चुनावको बेलामा कहाँबाट कहाँबाट कति पैसा आउँछ, कति बटुले नै साध्य छैन। हेर, मैले चुनाव हारेँ भने पनि 5 वर्ष त म आनन्दसँग सुतेर खानलाई पुग्ने पैसा छ मसँग। ए
ठिक हो, ठिक हो। त्यही भएर चाहिँ मान्छेहरू चुनाव उठ्नलाई मर्यादा गर्छन् होइन त्यो नेताज्यू?
यसरी तपाईँहरूले चुनावको नाममा जथाभावी पैसा खर्च गर्नलाई व्यापारीबाट उठाएको पैसाले भोलि महँगी बढ्छ। त्यो महँगीको भार कसलाई पर्छ? जनतालाई। अहिलेसम्म कति चुनाव भए, कति नेताले जिते, तर ती जित्ने नेताहरूले अहिलेसम्म बजार भाउ नियन्त्रण गर्नलाई कसैले प्रयास गरेका छन्? यसको नियन्त्रण गर्ने कसले?
यो सुन्दर च्याखुरे नेताले मैले चुनाव जितेपछि यस्ता विकृति स्वीकृति केही पनि आउँदैन, सबैतिर विकासै विकास हुन्छ।
ठिक हो, ठिक हो। भोट केमा?
नोटमा, नोटमा, च्याखुरेको
भोट केमा? यो चिज कसको? ल जाऊ। भोट केमा?
नोटमा, च्याखुरेको, च्याखुरेको, च्याखुरेको।
यो चिज कसको? यो चिज कसको? यो चिज कसको?
हेलो, यी नेता सुन्दर छैनन् च्याखुरे नेता। यिनले सारा व्यापारीबाट पैसा उठाएर अहिले पैसा सङ्कलन गर्दै हिँडेका छन्, भोट एकलौटी बनाउन लागिरहेका छन्। के गर्नुपर्छ विचार गरेर गर्नुहोस् नि, यिनलाई जिताउन दिनु हुँदैन।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
भोट केमा? भोट केमा? यो चिज कसको? यो चिज कसको? एकछिन पख नेताज्यू पनि पख्नुहोस्, केटाहरू तिमीहरू पनि पख एकछिन। ए नेताज्यू, तपाईँसँग एउटा गोप्य कुरा छ, आउनुहोस् त यता।
हजुर,
भोट पनि गोप्य तरिकाले हाल्नु पर्ला नि फेरि।
वाह, कार्यकर्ता रहेछ, अहिले गोप्य कुरा नगरौँ होला।
के गरेर काल भेट्टाउनु, मर्न सकिनस् है त्यसले हाँडी गोप्टे। तिमीहरू 1000मै भोट हाल्ने विचार गरेका छौ, पैसा बढाउनु पर्दैन तिमीहरूलाई?
ए जानुहोस् जानुहोस् जानुहोस्, भरेसम्ममा हाम्रो पनि अलिक त पैसा बढाइदिनुहोस् है।
त्यही बढाउन भनेर त जान्दैन, यी नि हेर्नै पर्दैन, मलाई त्यसै थाहा छ। भन, सक्या छ, सक्या छ, आउनु नेताजी आउनु, सक्या छ, मलाई थाहा छ।
घरमा तेल नुन सकिरहेछ। ल अब के गर्ने, चुनाव हारियो भने त मलाई फेरि पार्टीले कारवाही गर्छ।
ठिक हो, ठिक हो, तपाईँलाई मात्रै कारबाही गर्छ त नेताज्यू। तपाईँले चुनाव हार्नुभयो भनेदेखि मेरो कार्यकर्ताले सुद्धा मलाई भाटे कारबाही गर्छ। के गर्नु अब? फेसोभरि तपाईँले केटीलाई आँगाले मारेको, कुकुरको दुध खाएको, जाँड खाएर बाटैमा सुतेको फोटो साइरल भएको रहेछ
अब के उसो भए चुनाव हारिन्छ त?
पक्का।
म त बिहोस भएरै ढल्छु कि क्या हो?
नेताज्यू, यसरी बेहोस भएर ढल्नै पर्दैन। योपालि चुनाव तपाईँले त्यति पक्का भयो भने क्या मैले?
होइन, कसरी?
एकैटा हो, नारा लगाइहाल्छ। यो जित कसको?
च्याखुरेको, च्याखुरेको,
यो जित कसको? नेताज्यू मलाई गर्छ। यो जित कसको?
च्याखुरेको, च्याखुरेको,
यो जित कसको? हेर्नुहोस् नेताज्यू, म चाहिँ अब बिस्तारै हिँडाउँदा लड्दिनँ।
भन्नु
हेर्नुहोस्, कुरो चाहिँ के छ भने नि खासमा उता पारी गाउँमा मैले हुकेलाई पठाइरहेको छु, बुझ्नु भएन के?
भन्नु न।
बाटो खर्च यताउति चकन टुकुन कार्यकर्ता सार्यकर्ता गर्दाखेरि 3 लाख जति मेरो लोड खर्च भएको छ। यताउति गर्दा 4 लाख भेट्न सक्छ नेताज्यू। त्यसको चाहिँ विचार पुर्याउनु होला। अब यहाँ पनि कति खर्च हुन्छ हजुरले
ए त पैसा चिन्तै नगर्नु न, म फोन गरौँ,
पनि अनि पर्दैन हजुर, तपाईँप्रति ढुक्क छु त्यस पैसाको चाहिँ है।
चिन्ता नगर्नु।
यो जित कसको?
च्याखुरेको, च्याखुरेको।
यो जित कसको? हुन्छ हजुर। हुके आइज।
सलमान नमस्कार है, नमस्कार।
नमस्ते बाबु, नमस्ते। ज्यानको बाजी लगाएर ल्याएँ।
छोड्नु नि नेताजी,
ल नेताज्यू, तपाईँको लागि ज्यानको बाजी दिएर यो बाक्सा ल्याएको छु, ल पैसा दिनुहोस् त।
यस्तो थोत्रो टिनको पैसा म किन तिर्ने? नेतासँग पैसा हुन्छ, पैसा बोट हुन्छ, कहाँ तिर्नु? छैन मसँग पैसा।
लातको भूत बातले मान्दैन, हुक्के माइलाले त्योभन्दा बढी जान्दै जान्दैन। अलि एक दिनको थाहा पाउँछ नि।
अनि को हो, किन थर्काएको मलाई?
मेरो छोरो हुके हजुर, अलिक तातो रिस छ के यसको। अब के गर्ने, अहिलेको जमानामा तातो रिस नगरिकन हुँदैन हुने रहेछ हजुर। अब अस्तिको चुनावमा मलाई जिताएको पनि यसकै तातो रिसले हो, जनता साथी छन् हजुर।
यस्तालाई पाखुरा देखाउनु पर्छ, एउटा औँलाले ठिक पारिदिन्छु सानो आमा।
ओए यसरी मलाई थर्काउने हो त, प्रतिपक्षलाई पो थर्काउने त।
बाबु छोरो हुके, अब हाम्रो नेताजीको मुख अलिक मुसाको जस्तो कमजोर छ के बाबु, त यस्तो तातो रिस नगर्न। त्यहाँ अहिले यो बोकेर घर जाँदै गर, म पैसा तिमीलाई तँलाई दिन्छु, बाचा भाइ मेरो। ल जा जा, त्यसरी आँखा नदे बाबु। आयो गयो।
होइन त्यो बाकसा के बम ल्याएको बम?
नेताज्यू यो पालि तपाईँले चुनाव जित्ने पक्का भयो।
होइन कसरी?
ए बाबु, भर्खरै चाहिँ बम विस्फोट भयो नि, अब त्यो कुरालाई चाहिँ यहाँ हेडलाइट बालेर यो मोबाइलमा एउटा भिडियो खिच्छ, फेसो भएर साइरल बनाउनु पर्छ। ल खिचिहाल्छ हो गरिस् हुन्छ नि दाजु। हजुर यहाँ मेरो जनसमुदायहरू, अहिले हामी एकदम दुःखको गाडीमा छौँ। हेर्नुहोस्, भर्खरै कचाटोले बम पड्को, त्यो बम पड्काइ भनेको हाम्रो नेताज्यू र मलाई मार्नका लागि हो, तर हामी जनताको माया र प्रेमले गर्दाखेरि बाँचेर आएका छौँ। हजुरहरूकै लागि हाम्रो यो ज्यान दाउमा हाल्नु परे पनि हामीलाई कुनै कुनै दुःख हुने छैन। यो हाम्रो विपक्षी दल पार्टीहरूको चाहिँ हामीलाई मार्ने, भोट एकलौटी पारेर जित्ने चाहिँ प्लान हो, तर हाम्रो जनताहरूले हामीलाई माया गर्नुहुन्छ, हाम्रो सपोर्टमा हिँड्नुहुन्छ भन्ने हामीलाई लागेको छ। हामी यो बम विस्फोटबाट अब तपाईँहरू कति हताश हुनुहुन्छ होला, त्यस्तो नहुनुहोस्। हेर्नुहोस्, हामी हाम्रो त साथ तपाईँलाई छ, तपाईँको साथ हामीलाई छ।
ओहो, जनतालाई डर देखाउनलाई यिनीहरूले जे पनि गर्छन्। हेलो,
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु। अनि
ओइ गोपी, ओइ हाँसी मणिपा, ओइ डिठा, म यहीँ छु, कहाँ जान आँटेको त?
हेर न दिलु, मलाई त यो उसेले खालि देखिसक्नु पछि लगाइरहन्छ भने मलाई बचाउ न क्या।
ओइ उषा, किन मेरो डिठाको पछि लाग्नु पर्यो? के चाहन्छस् त यो बडा?
कुरा अलिक गोप्य छ के?
के कुरो गोपी छ? हेर त्यहाँ पैसा पनि कति आएको, उजुक उजुक परेर हिँडेको छ। गाउँमा त्यत्रो केटा बारै छ नि, किन यो बुढो गोरुले दुःख दिनु पर्यो तिमीलाई?
कुरा अलिक गोप्य छ के?
न रिसले न माइले, के हो तेरो गोप्य कुरा? तेरो गोप्य कुरोको पछि लाग्दैन मेरो डिठा।
हो बाबै, म त दिलुकै डिठा हो। म दिलुलाई माया गर्छु, दिलु पनि मलाई माया गर्छ।
तिमी कति भ्रममा छौ है डिठा। 5 वर्षदेखि यस्तै छ हैन? साँच्चीकै माया भएको भए बिहे गर्न सक्दैन थियो।
माया गर्नुको अर्थ बिहे नै गर्नुपर्छ भन्ने छ र? खोइ त तैँले जस्तो मैले मरिहत्ते गरेको छैन, तँ चाहिँ किन मरिहत्ते गरेको? कि यो पनि कुरो अलिक गोप्य छ?
छैन छैन, के पनि कुरा गोप्य छैन। यो सबै मलाई मेरो भिनाजुले सिकाएको।
किन?
किन भनेर सोध्नै पर्दैन नि। यो गाउँको जाने बुझेको अलिकति हुने खाने भनेकै डिठा, त्यहाँमाथि सोझो मान्छे। अब त्यस्ता मान्छेसँग आफ्नो मान्छेको बिहे गरिदिन पाए हुन्थ्यो भनेर अलिकति लोभ पो गरे त। अब यो डिठा जस्तो असल र राम्रो मान्छे यो गाउँमा अरू कोही छ? ल तिमी आफै भन त नानी।
कुरो त राम्रै रहेछ नि है दिलु।
न रिसले न माइले, तँलाई त्यस्तो राम्रो लागेको छ त, जान त यही उषासँग बिहे गर।
देख्नुभयो कति राम्री छ हाम्रो दिलु। आफूले माया गरे मान्छेलाई उषासँग बेगर भनी राम्रो मान्छेको त कदर गर्नुपर्छ। हाँसेमणि बाजे लगन जुराएर यही मसिना ट्यामटुम पारिहालौँ त। नरौ दिलु नरौ, म उषासँग अनुमेर जान्ला हो र भने उषा पो मसित अनुमेर आउला कि बाबै।
कति जान्यो, मौकामा हिरा फोर्ने र बेमौकामा कौडी पनि नछोड्ने भने यही हो। मङ्सिरको महिना छ, केलाई चाहियो लगन? म मन्त्र पढिहाल्छु, सिन्दुर हाले बे भइगयो नि।
कुरो बाहिर नजास्, उषाले जोसँग बिहे गरे पनि म छोड्दिनँ।
डिठा जस्तो सोझो मान्छेको सम्पत्ति हडप्नलाई यी शालिग्रामले प्लान गरिरहेछन्। मैले मेरै कानले सुनेको। हेर दिलु, अब डिठालाई बचाउने जिम्मा तिम्रो हातमा छ।
देख्यौ होइन तिमीले मोचीले कस्तो प्लान बनाएर हिँडेको रहेछ। अब थाहा पाइस् होला नि मैले तँसँग यत्रो माया गर्दा पनि किन बिहे गरेन भनेर। तिमीहरू दुइटालाई पर्खी हिँड्छौ, सुन्नु पर्दैन यिनीहरूको कुरा।
अहिले मारिदिन्छु अनि।
ल हिँड, अस्ति नै मार्न सक्दैन। आफ्नो त फेरि हाँसै मिठो उठेको गर डिठासँग बिहे तँलाई हाँडी खोप्छु।
हाँस्यमणि बाजे, कुरो चाहिँ बाहिर नजाऊ नि।
कति जाने तँलाई मेरो घरको दाना पानी सकियो, अब तयार गर, तयार गर, तँ जहाँ पनि मेरो घरमा बस्नु पर्दैन। अनि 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 तेरो चाहिँ पारा के नि?
कुराले गोप्य छ कि बिनाजु?
कति जाने।
जनताका नेता, जनताको लागि सधैँ मैले हत्या गर्ने देशभक्ति हाम्रो अनि राम्रो नेता चाकुरे प्रसाद आज बम विस्फोट परेर घाइते हुनुभएका छ। मलाई लाग्दैछ यो दुश्मनको षड्यन्त्र हो। यो विषयमा हाम्रो नेताज्यूलाई दुई शब्द बोल्न म अनुरोध गर्छु। नेताजी प्लिज।
सबैमा नमस्ते। म यो बम विस्फोटमा परेर आत्तिएको छैन। म यो बम विस्फोटमा परेर यो विपक्षीहरूले गरेको यो षड्यन्त्रमा म आत्तिएको छैन। म देश र जनताको लागि सेवा गर्न आएको व्यक्ति हुँ। जतिखेर जे पर्छ जनताको लागि म निष्पक्ष रूपमा हिँडिरहेको छु। यसकारण मलाई जनताले मेरो आवश्यकता महसुस गरेको छ। त्यो हिसाबले आज म बाँचेर यहाँहरूको सेवा गर्नको निमित्त फेरि पनि आएको छु। म यो बम विस्फोटबाट कुनै किसिमले आत्तिएको छैन। यहाँहरू धैर्य गरेर बस्नु होला।
ताली।
हेर न त्यहाँ नाटक गरेका, आफैले बम विस्फोट गराएर पनि आफै मर्छ काहीँ, देखाउनलाई दुनियाँ तनामको नाटक गरेका छन्। कुर्सीका लागि जे पनि गर्छन्।
म जनताको लागि बाँचेको, मर्नै परे पनि जनताको लागि केही गरेर मर्छु।
ए नेताज्यू, हेत्तेरिका कति भाषण गरेर बिरामी मान्छे बिरामी जस्तो बस्नु भने ए कुरै बुझ्दैन नेताज्यू, बिरामी जस्तो देख्नु परेन। अब यस सभामा दुई शब्द बोल्नका लागि यस ओडाका वडा अध्यक्ष, तपाईँलाई मैले नामै भन्नु पर्ला, तर पनि दन्त कुमारजीले आफ्नो दुई शब्द राख्नुहुन्छ। ए भात मार ताली पिट्न भने। ए सानो दुई शब्द बोल्नुहोस् त।
ल हेर्नुहोस् त नेताज्यू, यता आउनुहोस् क्या।
यता यता।
आदरणीय मेरो यस वडाका वडावासी, मेरो आदरणीय एकदम परम मित्र, मेरा भक्तालु जनहरूमा यो दन्त कुमारीको तर्फबाट फेरि पनि हार्दिक नमन टक्राउन चाहन्छु। कुरो के छ भनेदेखि धेरै छ, हेर्नुहोस् कुरो, यहाँ धेरै कुरो परिरहेछ। अब दुश्मनहरूले चाहिँ हाम्रो खोइरो खन्ने मात्रै भएछ, अरू खुट्टा मात्रै भाँचिन्थ्यो होला। बमै पड्काएर चाहिँ हामीलाई मार्ने षड्यन्त्र गर्नुभएको रहेछ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि उहाँले आज तर्साउनु भयो। हामी अब सचेत भएर हिँड्ने मौका पनि पाएको छौँ आगामी दिनहरूमा। उहाँले हामीलाई जति बम पड्काउनुहुन्छ, जति जे पड्काउनुहुन्छ पड्काउनुहोस्, तर यो चुनावमा जितेर भोट पड्काउने नोटमा हाल्ने काम चाहिँ हाम्रै हो, हाम्रै पार्टीले जित्नुपर्छ। त्योभन्दा अघिल्लो चुनावमा चाहिँ यो वडा अध्यक्षलाई जसरी तपाईँले यो नोट चिन्हमा चाहिँ भोट हालेर जिताउनु भयो, त्यसै गरी अहिले यो हुने चुनावमा पनि हाम्रै चाखुरे नेतालाई चाहिँ नोट चिन्हमै भोट हालेर जिताउनुहोस्। उहाँले जित्नु भनेको मैले जिते जस्तै हो, मैले जित्नु भनेको तपाईँहरूले जित्नु हो। त्यही भएर मलाई कुनै गुनासो छैन मेरो विपक्षी मित्रसँग पनि, मलाई कसैसँग केही गुनासो छैन। बस प्रेमै प्रेम छ, आशीर्वादै आशीर्वाद छ भोट हाल्ने मान्छेहरूको लागि। ए बाबु सक्यो।
ए भात मार पैसा मात्रै ताली पिट्न भने। ताली। ए नेताज्यू, अब यहाँको कार्यक्रम चाहिँ ठिकै भयो, राम्रै भयो होइन? यसो भाषण छ नि उता दिनुपर्छ, बुझ्नुभयो नि? अलिक त्यहाँ चाहिँ बिरामी सिरामी भएको एक्टिङ स्याक्टिङ गर्नु नि, फेरि मान्छेले फेरि बम अर्को फुटाएको। ए सानीमा तपाईँ नि विचार गर्नु, अलिकति सोच्दा ल
ल यति भन्दै आजको यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हेलो, यिनीहरूले अहिले अजीबको राजनीति खेलिरहेछन्। आफैले बम पड्काएर विपक्षी दललाई दोष लगाइरहेछन्, टन्न भोट ल्याउने विचारमा लडिरहेछन्। यो विषयमा के गर्नुपर्छ तपाईँले आफै विचार गरेर गर्नुहोस् है।
लखर लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नु पर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस् भन्छन् ल भै ल।
अलिकति लोभ कि अब यो डिठा जस्तो मान्छे यो गाउँमा अरू कोही छ तिमी आफै भन।
एक्सन। ओए यसरी मलाई थर्काउने हो त प्रतिपक्षलाई पो थर्काउने।
नमस्ते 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 डिठा साहब।
कहाँ जाऊ? अहिले मारिदिन्छु अनि।